के कसो गर्दै हुनुहुन्छ? म सुषमा उपस्थित भइसकेकी छु। शुक्रबारको बसाइमा हामी परदेशमा रहनुभएका हाम्रा आफन्तहरूलाई सम्झिने गर्दछौँ। यदि तपाईँ स्वदेशमा हुनुहुन्छ भने र परदेशमा रहनुभएका साथीहरूले पनि यता स्वदेशमा रहनुभएका आफन्तहरूलाई केही सम्झनाहरू छन्, मनका कुराहरू छन्, भन्न पाउनु भएको छैन, फोन लागिरहेको छैन भने चाहिँ तपाईँले हामीलाई फोन गरेर भन्न सक्नुहुनेछ। अथवा हामीहरू उकाली ओराली पेजबाट पनि प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष आइरहेका छौँ, त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा अलिकति सृजनात्मक ढङ्गले हामी अघि बढौँ होइन। परदेशमा हुनुहुन्छ, मन कुरिएको हुन्छ, मन दुखिएको हुन्छ, तिनै दुखिएका कुराहरूलाई कहिलेकाहीँ हामी सायरी मार्फत होस्, मुक्तक मार्फत होस् अथवा गजल मार्फत होस् व्यक्त गर्ने गर्दछौँ है। त्यही भएर त्यही व्यक्त गरिएका कुराहरू आज किन हामी उकाली ओरालीमा नराख्ने? आउनुहोस् न, तपाईँ कमेन्ट गर्नुहोस्, म वाचन गर्ने नै छु। फोन पनि गर्नुहोस्, 4006533 उपत्यकाभित्रबाट फोन गर्नुहोस् र 4006534 उपत्यका बाहिर र नेपाल बाहिर रहनुभएका साथीहरूले फोन गर्नुहोस्। अब परदेश यसै पनि आफ्नो ठाउँबाट, आमाको काखबाट छुट्टिएर गएको ठाउँ जहाँ गाह्रो हुन्छ, धेरैजना साथीहरूले भन्नुहुन्छ अब जस्तोसुकै दुःख पनि झेल्नुपर्छ, बेहोर्नुपर्छ भन्ने हिसाबमा तपाईँहरू परदेशिनु भएको हुन्छ। आफ्नो ससानो इच्छा आकाङ्क्षाहरू पुरा गर्न अथवा परिवारलाई खुसी दिनको लागि छोटो समय अथवा लामो समय बसेर पनि दुःख गरिरहनु भएको हुन्छ। यता स्वदेशतिर फर्केर हेर्नुहुन्छ होला है, कहिलेकाहीँ झन् अहिले त अब धान रोप्ने बेला भएको छ, कतिपयले रोपिसक्नु भएको छ, कसैले रोप्दै पनि हुनुहुन्छ। अनि गाउँघरतिर अब धान रोपिसकेपछि आली लगाउने चलन छ, अनि आलीमा भटमास कतिपयले रोप्नुहोला, कतिपयले नरोप्नुहोला, ती सबै सम्झेर एकैछिन गाउँघरलाई पनि सम्झिरहनु भएको होला। यस्तै छ दुःख सुखका कथाहरू। अब परदेशमा सधैँ अब स्वदेशमा रहनु भएको प्रायः जसो आफन्तहरूले चाहिँ त्यतै बस्ने होइन नि, स्वदेश फर्किनुपर्छ है भन्ने खालका कुराहरू गर्नुहुन्छ र हामी पनि त्यही भन्छौँ। त्यहाँ सिक्नुभएका सिपहरू स्वदेशमा आएर चाहिँ त्यसलाई जीवनयापनमा लगाउँ, कहीँ न कहीँ त्यसले हामीलाई सहयोग गर्छ भन्ने पक्षमा छु म पनि। अलिकति धेरै बोले कि कसो है, ठिकै छ। अहिले भने हामी एउटा मिठो भाकातर्फ लाग्छौँ। तपाईँ भने हामीलाई कमेन्ट मार्फत जोडिँदै गर्नुहोला, आफ्ना मनका भावनाहरू लेख्दै जानुहोला। अब परदेशमा त आज छुट्टी हुन्छ सायद, त्यही भएर छुट्टीको सदुपयोग किन नगर्ने, कमेन्ट गर्नुहोस्, म तपाईँका कमेन्टहरू लिने नै छु। तर अहिले भने हामी एउटा मिठो भाकातिर जान चाहन्छौँ। भाकापछि तपाईँसँग नै कुराकानी गर्नका लागि र कमेन्ट लिनको लागि उपस्थित हुन्छु। अहिले भने लागौँ यो मिठो भाकातर्फ। आहा, कार्यक्रममा राखिएको यो निकै नै मिठो भाका पश्चात तपाईँलाई धेरै धेरै स्वागत छ। आज शुक्रबारको बसाइ, परदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिने दिन र परदेशमा रहनुभएका आफन्तहरूले स्वदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिने दिन। आज मैले यसो विचार गरेँ, तपाईँहरूले हामीलाई सधैँ कमेन्टहरू धेरै पठाइरहनुहुन्छ, समय अभावले गर्दाखेरि कमेन्ट त्यति धेरै लिन पाउँदैनौँ र मैले विचार गरेँ कि आज चाहिँ तपाईँकै कमेन्टहरू लिउँ भनेर। साथीसँग फोनमा कुराकानी त अन्य बसाइमा भइ नै हाल्छ, त्यति बेला पनि हालखबरका कुराहरू हामी गरिरहन्छौँ नै, तर आज चाहिँ कमेन्टलाई नै प्राथमिकता दिने विचार गरेकीले सरसर्ती अहिले कमेन्टतर्फ नै लाग्छु। कमेन्टमा पनि अलिकति सृजनात्मक ढङ्गबाट जाउँ है त। हामीलाई तपाईँले गाउनुभएका ती कतिपय कुराहरू डायरीमा नै अटिएका होलान्, बाहिर निकाल्नु भएको छैन भने हामी एउटा मिठो माध्यम बनिदिन सक्छौँ। तपाईँका डायरीमा उल्लेख भएका कुराहरू हामीलाई लेखेर पठाउनुहोस्, अथवा केही सम्झना छ, कसैलाई सम्झना भन्नु छ, जन्मदिनको शुभकामना दिनु छ, त्यसै गरी केही आफन्तहरूलाई चाहिँ सन्देश दिनु छ भने हामीलाई कमेन्ट मार्फत सम्झिँदै गर्नुहोला। अहिले सरसर्ती म कमेन्टतर्फ नै लाग्छु। धेरैजना साथीहरूले कमेन्ट गरिसक्नु भएको छ र जानकारी पनि गराइहालेँ, आज कमेन्टलाई नै हामी प्राथमिकता दिनेछौँ भनेर। र सुरुवातमा हामीलाई कमेन्ट गर्नुहुने साथी हुनुहुन्छ अमन अरुण चामलिङ हुनुहुन्छ। प्राय उहाँको कमेन्ट हामी पढिरहेका नै हुन्छौँ। उहाँ भन्नुहुन्छ, पूर्वेली सलाम, छट्के सलाम हजुर भन्नुभएको छ। मेरो तर्फबाट पनि छट्के सलाम हजुरलाई। म मनोरम चामलिङ, इटहरी भाल प्रवास कुवेतबाट। अब बज्ने गीत मार्फत मेरो कलेजो फोक्सोमा बस्न सफल साथीहरू, बाबा कलेजोमा पनि फोक्सोमा पनि गजब लाग्यो कुरा। नानु राई, नानु नारायण, नम्रता राई, सहयात्री सरु, दिलु सानु, अभिना कोयु, अञ्जना अनिता, विमला आभायु, पलपल राई, आजित राई, सरिता राई, दिल दुखी, अनिता, दिलसा, त्यसै गरी आयुष्मा, रमिता, लक्ष्मी, गणेश लगायत सम्पूर्ण मिडिया प्रेमी मनहरूमा मिठो माया माधुर्य साथ सुनाउँदै भन्नुभएको छ। र जिन्दगानी आज हो कि भोलि, हाँसखेल गरौँ बाचुन्जेली दिल खोली भन्नुभएको छ। अवश्य पनि धन्यवाद हजुरलाई यो मिठो कमेन्टको लागि। हो नि, दिल खोलेरै हाँस्ने हो, रमाउने हो, मनभित्र पीडा त कसको हुँदैन होइन। यति बेला हामी परदेशकै प्रसङ्गको कुरा गरौँ। परदेशमा रहनुभएका साथीहरूको पनि त मनभित्र कति धेरै कुराहरू खेलिरहन्छ, त्यही भएर पनि तर बाहिर त फिर्सा हाँस्नै पर्यो। ओहो यो त कति खुसी छ है भन्ने देखाउनै पर्यो नि होइन र? त्यसै गरी हामीलाई कमेन्ट गर्नुहुने सुनुवार राजन हुनुहुँदो रहेछ। हेलो दी नमस्कार, सुन्दैछु ललितपुरबाट हो, सबै साथीहरूलाई उखुमै सम्झना है भन्नुभएको छ। आहा, उखुमै सम्झेपछि त सकिगयो नि त। रामलाल सुमन हुनुहुन्छ। हेलो हजुर नमस्ते भन्नुभएको छ। हो नमस्ते मेरो तर्फबाट पनि। म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको मेम्बर, हाल मलेसियाबाट हुनुहुँदो रहेछ, मलेसियाको पेनाङ जिल्लाबाट अरे उहाँ चाहिँ। र अब बज्ने गीत फेसबुक लाइभ मार्फत सम्झिनु पर्दा कुबेर हवारी सर, विजय पौडेल, वन्दना त्रिपाठी, युक्त प्रसाद श्रेष्ठ, रचना चौहान, अनिता अर्याल, गोपी थापा, लक्ष्मी पोखरेल, चरु सारू मगर लगायत सम्पूर्णमा miss you all friend bye भन्नुभएको छ। हस् त मेरो तर्फबाट पनि उहाँलाई बाई बाई भन्न चाहन्छु। त्यसै गरी हामीलाई कमेन्ट गर्नुहुने साथी सिमला सिमु हुनुहुन्छ। गुड आफ्टरनुन छड्के सिस, छड्के सलाम सिस भन्नुभएको छ। मेरो तर्फबाट तपाईँलाई चाहिँ सिधा सलाम। अघि मान्छेलाई पनि छड्के सलाम दिएँ, अब तपाईँलाई चाहिँ सिधा सलाम है। के छ हजुरको खबर भन्नुभएको छ। मेरो खबर त एकदमै ठिक छ, आशा छ तपाईँलाई पनि ठिकै होला। र उहाँले चाहिँ साथीहरू र परिवारलाई धेरै धेरै सम्झना छ भनेर चाहिँ बाई भन्नुभएको छ। हस् त मेरो तर्फबाट पनि बाई बाई। दङ्गाली कान्छा हुनुहुन्छ। नमस्कार दिदी, दोहा कतारबाट हेर्दैछु भन्नुभएको छ। ल ल यसरी नै हामीलाई हेरेर साथ दिनुहोला। र आज त विशेष गरी तपाईँहरूकै लागि छुट्याइएको समय, केही सन्देशहरू छन् भने पनि र केही मनका कुराहरू भए पनि पोख्न सक्नुहुन्छ है। त्यसै गरी रोहिणी गौतम दाई हुनुहुन्छ, हाम्रो प्यारो दाई है। नमस्ते सुषमा बहिनी, शर्मिला बहिनी, अनुषा दिदी, स्वरी दाजु, रूपा बहिनी लगायत इमेज च्यानल परिवार सम्पूर्णमा धेरै धेरै मिठो माया सम्झना ल भन्नुभएको छ। र त्यसै गरी उहाँले चाहिँ सजिलोको लागि फोन नम्बर, हाम्रै फोन नम्बर दिनुभएको रहेछ। आहा, ल धेरै धेरै धन्यवाद है दाई हजुरलाई। तपाईँले लेख्नुभएको फोन नम्बर चाहिँ म एकैछिनपछि राख्नेछु। सीता केसी हुनुहुन्छ। हाई बहिनी, गोरी मान्छे रातो पुत्तेले कति सुहाएको नि सुषमा बहिनी भन्नुभएको छ। हो दिदी, लजाएँ कि के हो? धेरै धेरै धन्यवाद हजुर। हजुर पनि निकै नै गोरी देखिरहेको छ है मायाबाट। त्यसै गरी रोहिणी गौतमकै कमेन्ट रहेछ। सम्पूर्ण साथीहरू सबैमा धेरै धेरै मिठो माया सम्झना। नेपाल घर सुनसरी धरान छ, हाल साउदी अरेबियाबाट। आज जन्मदिन मनाउनुहुने साथीहरूमा जन्मदिनको लाखौँ लाखौँ शुभकामना भनिदिनु भएको रहेछ। रमिला चौलागाई हुनुहुन्छ। नमस्ते दी भन्नुभएको छ। मेरो तर्फबाट पनि नमस्कार। सङ्घर्ष मगर हुनुहुन्छ। नमस्ते दी हजुर, म आकाश साउदीबाट हेर्दैछु। अबको गीत सँगै हजुर सँगै मेरो घर परिवार आफन्त र जति बेला पनि रिसाउने कान्छीलाई माया नमार्नु है भन्न चाहन्छु भन्नुभएको छ। लौ न, त्यसरी माया मार्नु त भएन नि त, रिसाउनु पनि भएन कि, कहिलेकाहीँ अलिकति खटपट त भइहाल्छ नि होइन त, त्यसरी रिसाउन पाइन्छ। मैले पनि भन्ने रिसाउनु हुन्न अरे। केशर खड्का हुनुहुन्छ। आहा कति मिठो गीत भन्नुभएको छ। हो नि केशरजी, गीत त मिठै छ नि।
युक्त प्रसादज्यूको कमेन्ट पढिसकेपछि चाहिँ म सरसर्ती एउटा फेरि मिठो भाकातर्फ जान्छु। अब साथीहरूले कुन भाका बजाउँछन् कोनि, आज चाहिँ सबै सरप्राइज नै छ, साथीहरूले पनि कुन गीत बजाइदिनुहुन्छ। युक्त प्रसाद श्रेष्ठ, नमस्कार बहिनी, म कोहलपुरबाट। युक्त प्रसाद श्रेष्ठ, अब बज्ने गीत मार्फत सम्झाउनु पर्दा आजीवनसँगै हिरा श्रेष्ठ अनि भूमिका राई, हिमा राई, फुच्ची स्विटी, सरू लामा, नानु करुणा, नानु राणा थापा, सिमला राई, अनि त्यसै गरी पार्वती खत्री, लोकमाया सुनार, कुर्बन हवारी, अरुण नन्दी, वर्षा फिनासा, चञ्चली सानु सविता लगायत कतिपय यो बिचमा अरू नाम पनि छ, मैले त्यो नामहरू चाहिँ लिइनँ, लगायत सबैलाई सम्झना भनिदिनु भएको छ। ल सरसर्ती कमेन्टहरू पनि पढेँ। अब बाँकी कमेन्टहरू अझै छन्, तपाईँले अझै पनि कमेन्ट गर्न सक्नुहुनेछ। 2 बजीसम्मको हाम्रो यात्रा आज कमेन्ट पढेर नै जानेछ, त्यही भएर कमेन्ट मार्फत हामी सँगसँगै रहनुहोला। यसो त टिभी हेरेर पनि बसिरहनु भएको छ, टेलिभिजन मार्फत पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ, किनभने परदेशमा रहनु भएको साथीले कतै तपाईँले नै त सम्झिनु भएको छैन होइन? त्यही भएर एउटा हुन्छ नि, मलाई पनि सम्झिनु भयो कि कसैले भनेर एकदमै कौतूहलता हुन्छ है। त्यही भएर हामीलाई टिभी हेरेर पनि साथ दिइरहनु होला। अहिले भने चाहिँ एउटा मिठो भाका पस्किने बेला भएको छ। भाका पश्चात फेरि पनि तपाईँकै कमेन्टहरू लिएर आउँछु, तर अहिले भने लाग्यो एउटा मिठो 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 भाकातर्फ। हजुर, यो छोटो विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज शुक्रबारको बसाइमा छौँ हामी। हिजो बिहिबारको बसाइ थियो। शर्मिलाजीसँग निकै नै मिठा मिठा भाकाहरू पस्किनु भयो, निकै नै रमाइलो कुराकानी गर्नुभयो। आज म छु, आज चाहिँ मैले कमेन्ट मात्रै लिइरहेकी छु, किनभने समय अभावले गर्दाखेरि हामी कहिलेकाहीँ कमेन्ट लिन पाइरहेका हुँदैनौँ, कहिलेकाहीँ थोरै मात्रै कमेन्ट लिन पाइरहेका हुन्छौँ। त्यही भएर आज चाहिँ सरस्वती कमेन्ट मात्रै लिने भएकोले तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। उकाली ओराली पेज रहेको छ हाम्रो, त्यो पेजमा गएर चाहिँ कमेन्ट गर्दै गर्नुहोला। अब म भने लागिहालेँ तपाईँले नै पठाउनु भएको कमेन्टतर्फ। धेरैजना साथीहरूले कमेन्ट पठाइसक्नु भएको छ। अब म सुरु गर्दैछु। हाम्रो युक्त प्रसादजीले पठाउनु भएको कमेन्ट त मैले पढि नै सकेँ। वर्षा फिनासाजीले चाहिँ कमेन्ट पठाउनु भएको छ यति बेला। उहाँ भन्नुहुन्छ, हेलो सिस, गुड आफ्टरनुन भन्नुभएको छ। हजुर मेरो पनि है नमस्ते। अनि वर्षा फिनासा ताप्लेजुङबाट अब बज्ने गीत सबै साथीको लागि चाहिँ सुनाउन चाहन्छु भन्नुभएको छ। दिपल दिक्कुक्पा हुनुहुन्छ, सेवा नाना भन्नुभएको छ। हौ सेवा रो सेवा, आज पनि कार्यक्रम हेर्दैछु है नाना, कतारबाट। असारे महिना सिमसिमे पानी सबैमा मिठो सम्झना छ है भन्नुभएको छ। हो नि, सिमसिमे पानी परिरहेको छ। अनि फेरि सिमसिमे पानी भनेर काम गर्दिनँ, आज त आराम गर्छु भन्न पनि मिलेन होइन, समय छ, काम गर्नै पर्छ। घुम ओढेर हुन्छ कि प्लास्टिक ओढेर हुन्छ कि काम त गर्नै पर्छ है। कृष्ण योगी हुनुहुन्छ, नमस्ते हजुर भन्नुभएको छ, नमस्ते। केपी हुनुहुन्छ, केपी पिल हुनु, कापिल कपिल पो रहेछ आफै, म त केपी पढ्दैछु। नमस्ते दिदी, आरामै हुनुहुन्छ भन्नुभएको छ। हजुर एकदमै आरामै छु। पूर्ण नयज्यू हुनुहुन्छ, नमस्कार सञ्चालिका बहिनी, म भक्तपुर बगेश्वरीबाट अब बज्ने गीत मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। र अविराज खाती अन्जान, ओहो निकै नै मिठो कविता पठाउनु भएको रहेछ। उहाँले यति मिठो मिठो कविताहरू कहिलेकाहीँ गजल पठाउनु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ र आज पनि पठाउनु भएको रहेछ। र शीर्षक छ मैले भुलेको छैन, म वाचन गर्न जाँदैछु। हो मैले भुलेको छैन, हो मैले भुलेको छैन ती दिनहरू, मेरै खुट्टाले च्यापी च्यापी, मेरै हातले खोपी खोपी मैले बनाएको भगवान। तिमीले मन्दिरभित्र राखेपछि मैले त्यही भगवान पुज्न खोज्दा मेरो खुट्टा भाँचिदिएको। तिमीले त भुल्यौ होला, तिमीले त भुल्यौ होला मेरो बालाई अहली बनाएर तिमी जमिनदार बनेको। तर म कहाँ भुल्न सकौँला र मेरा बालाई हली बनाएर बामाथि तिमीले गरेको त्यो दमन र अत्याचार। मैले अझै भुलेको छैन, मैले अझै भुलेको छैन पल्ला घरे दिदीलाई धारो छोएको न्युमा तिमीले लगाएको त्यो सिस्नो पानी अनि तिमीहरूले खुवाएको त्यो दिसा पिसाब अनि पीडा सहन नसकेर दिदीले गरेको त्यो आत्महत्या।
अझै पनि आँखा अघि झलझल्ती आइरहेको छ, अझै पनि आँखा अघि झलझल्ती आइरहेको छ। तिमीले ललाइ फकाइ गरी पेट भुकाएर तिमीलाई जिम्मा लगाउँदा तिम्रा र तिम्रो परिवारले कुटी कुटी मारेको दमिनी बहिनीको दर्दनाक दृश्य। त्यो गाउँ अझै निको भएको छैन, त्यो घाउ अझै निको भएको छैन। तिम्रो भैँसीले दुध घटाउँदा मेरी आमालाई बोक्सी भन्दै तिमी पनिउले डामे दिँदा लागेको त्यो चोट मैले बिर्सेको छैन। भेरी नदीमा बगेका नवराज विक र उनका साथीहरू हो, मैले भुल्नै सकिनँ तिमीले भाँचिदिएको खुट्टा, तिमीले मेरो बालाई गरेको अत्याचार, पल्ला घरे दिदीको आत्महत्या, दमिनी बहिनीको त्यो दर्दनाक दृश्य अनि आमाको पन्युको त्यो डाम अनि आमाको त्यो पन्युको डाम। हो मैले भुल्ने छैन तिमीलाई। जुन दिन भुल्नेछु त्यो दिन तिमी तिमी रहने छैनौ, जुन दिन भुल्नेछु त्यो दिन तिमी तिमी रहने छैनौ। अन्जान खाती अन्जान। आहा, यो एकदमै समाजमा भइरहेको यथार्थ घटनालाई कविता मार्फत चित्रण गरिदिनु भयो र निकै नै राम्रो तरिकाले वाचन गरिदिनु भएकोमा, लेखेर पठाइदिनु भएकोमा हाम्रो अन्जान अविराज खाती अन्जानलाई धेरै धेरै धन्यवाद। म फेरि पनि तपाईँले नै पठाउनु भएको कमेन्टतर्फ नै लाग्छु। जमुना शर्मा हुनुहुन्छ, हाई सुषमा बहिनी, ठिकै छ नि सबै? हरियो चोली रातो छ पोते, रातै छ लुङ्गिनी, जिन्दगीको भर छैन हजुर कहिले हो टुङ्गिनी भन्नुभएको छ। हो नि है दिदी, जिन्दगीको भरै छैन। त्यही भएर आज हामी जे छौँ, अहिले जे छौँ त्यसैमा रमाउँ, खुसी हौँ भन्न चाहन्छु म। त्यसै गरी पिया मुना हुनुहुन्छ, हेलो दिदी आन्टी भन्नुभएको रहेछ। हेलो बाबु, बाबु हो कि नानी हो? नानी होला सायद। मेरो तर्फबाट पनि हाई छ तिमीलाई। त्यसै गरी हामीलाई कमेन्ट गर्ने अर्को साथी हुनुहुन्छ टिकाराम सुनार, नमस्ते, म पनि मजाले हेर्दैछु यता ललितपुरबाट, घर चाहिँ मेरो रामेछाप हो, सबै सबैमा मिठो सम्झना भन्नुभएको छ। लिनुहोस् है उहाँको मिठो सम्झना। इन्द्रनारायण श्रेष्ठ, म त उकाली ओरालीको टप फ्यान हो नि त भन्नुभएको छ। हो नि, टप फ्यान अनि एउटा के भन्छ त्यसलाई, एकदम टप फ्यानमै हुनुहुँदो रहेछ। तपाईँलाई धेरै धेरै बधाई छ अनि एकदमै धेरै माया पनि छ, किनभने हामीले गइरहेको त्यहाँ दिइरहेको कुराहरू तपाईँले सधैँ हेर्ने गर्नुहुन्छ, त्यही भएर त टपमा पुग्नु भएको छ है। धेरै धेरै धन्यवाद अनि माया छ ल तपाईँलाई। त्यसै गरी इन्दु अधिकारी हुनुहुन्छ, म पनि हेर्दैछु है दी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। भीम पङ्गिनी, किन हाँसेको फुत्कियो मायाको डोरी गाँसेको, ला खत्तम भो बर्बाद भो, मायाको डोरी फुकेपछि पनि काहीँ हुन्छ नि त, कसैले पो बनाउनुपर्छ, अझै कसले जानुपर्छ। तपाईँ पनि। दङ्गाली कान्छा हुनुहुन्छ, दर्शन दिदी म कतारबाट अनलाइन मार्फत हेर्दैछु, मेरो घर चाहिँ दाङ घोडाही छ, लखुवा हो भन्नुभएको छ। अनि इन्द्रनारायणजी अझै थप्नुहुन्छ, धेरै राम्रो गीत सुन्न पाइयो आज भन्नुभएको छ। हो नि, हाम्रो अरुण दाइले आज निकै मिठो मिठो गीत बजाइरहनु भएको छ, कुरै नगरौँ। त्यसै गरी हेमराज बुढाथोकी, नमस्कार दिदी, घर भोजपुर, अहिले चाहिँ दोहाबाट हेर्दैछु, मलाई उकाली ओराली कार्यक्रम धेरै मनपर्छ भन्नुभएको छ। त्यसै गरी मन्जु मगरले हेरेर साथ दिइरहनु भएको छ, उद्धव कोइरालाले हेरेर साथ दिइरहनु भएको छ भने श्याम भण्डारी शाही हेरी पनि रहनु भएको छ र कमेन्ट पनि गर्नुभएको छ। नमस्कार, म पनि आइपुगेँ बुढा नीलकण्ठबाट हेर्दैछु भन्नुभएको छ। हस्, हेरेर साथ दिइरहनु भएकोमा धेरै धेरै धन्यवाद। सृजना आर्याल, हेलो the, दर्शन सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै ठिक छ। सेरोली अचम्म मङ्गलसेबाट हेर्दैछु है भन्नुभएको छ। अछाम भन्नुभएको रहेछ, कहिलेकाहीँ आँखाले पनि मिस्टेक गर्छ भन्थे कि आजै थाहा भयो, अछाम रहेछ, म चाहिँ अचम्म पर्दैछु। अछामबाट हेर्दै हुनुहुँदो रहेछ शेर ओलीजी, ल धेरै धेरै धन्यवाद है। अब चाहिँ एउटा कमेन्ट पढ्छु अनि त्यसपछि फेरि भाकातर्फ नै लाग्ने बेला भयो कि जस्तो पनि लाग्दैछ। नमस्ते बहिनी, म सिनान मङ्गलबाट मनोज भण्डारी, तपाईँले सञ्चालन गर्नुभएको लोकप्रिय कार्यक्रम उकाली ओराली हेर्दैछु। अब बज्ने गीत मलाई चिन्ने नचिन्ने सम्पूर्ण लोकप्रेमी दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। अब बाँकी कमेन्टहरू एकैछिनलाई मैले थाती राखेँ। अहिलेको पालोमा फेरि पनि एउटा मिठो गीततर्फ जाने बेला भएको छ। गीतपछि यस्तै यस्तै कमेन्टहरू लिएर आउने नै छु जुन तपाईँले हामीलाई उकाली ओराली पेज मार्फत पठाउनु भएको छ। हुन्छ त, अहिले भने चाहिँ एउटा मिठो भाकातर्फ लागिहालौँ है त।
आहा, यो छोटो विश्रामपछि फेरि पनि तपाईहरूलाई धेरै धेरै स्वागत छ। आज कमेन्ट पढिरहेकी छु, वाचन गरिरहेकी छु, तपाईँले पठाउनुभएका सृजनालाई पनि स्थान दिइरहेकी छु। साह्रै नै गजब पनि लागिरहेको छ। कहिलेकाहीँ तपाईँहरूकै मात्रै कमेन्ट पढ्दाखेरि पनि रमाइलो हुँदो रहेछ जस्तो पनि लाग्यो। अहिले भने म कमेन्टतर्फै लाग्छु, समय कम छ, धेरै साथीको कमेन्ट अटाउने प्रयास गर्छु। यति बेला हामीलाई कमेन्ट गर्ने तुलसा ढुङ्गाना सापकोटा हुनुहुन्छ। म पनि हेर्दैछु है ती उकाली ओराली धेरै मनपर्छ, सम्पूर्णमा सम्झना अनि मिठो माया भनिदिनु भएको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई मिठो माया भन्न चाहन्छौँ। मन्जु मगर हुनुहुन्छ, हेलो गुड आफ्टरनुन सिस, खाजा भयो कि नाइ अनि आरामै हुनुहुन्छ? अनि कस्तो भइरहेको छ नि मौसम? यता त सिमसिम पानी परिरहेको छ। म मन्जु मगर गोर्खाबाट अब बस्ने चाहिँ गीत मार्फत सम्झाउनु पर्दा हजुर लगायत सबैको लागि मिठो माया सम्झना भन्न चाहन्छु भन्नुभएको छ। मन्जुजी, यताको मौसम भन्दाखेरि चाहिँ अहिले घामै लागिरहेको छ। यति बेला त्यतातिर पानी परिरहेको छ रहेछ, सिमसिम पानी। सिमसिम पानीमा नभिज्नु, टाउकोमा जुम्रो पर्छ भन्थे पहिला हामीलाई बोजूहरूले। अब बाहिरतिर बढी खेलेर हो कि कसो हो, सिमसिम पानीमा हिँड्यो कि यता बोलाइहाल्ने, छिटो आऊ छिटो आऊ जुम्रो पर्छ भन्थ्यो कि, त्यही भएर जुम्रै पर्छ पर्दैन त्यो चाहिँ थाहा छैन। तर यस्तो बेलामा भिज्यो भने चाहिँ रुगाखोकी मर्कीले सताउने हुँदाखेरि सबैजना तपाईँ लगायत सबैजना अलिक सचेत भएर, अब हिँडडुल गर्दाखेरि त छाता अनिवार्य नै चाहियो, त्यही भएर अलिक सचेत भएर चाहिँ हिँड्नु होला भन्न चाहन्छु। त्यसै गरी कमेन्ट गर्नुहुने उद्धव कोइराला हुनुहुन्छ, नमस्कार हजुर, आरामै हुनुहुन्छ? म भोजपुरबाट कार्यक्रम हेरिरहेको छु, मलाई चिन्ने सबैलाई सुनाइदिनु ल, अनि हजुरलाई पनि भन्नुभएको छ। म त सुनिहाल्छु नि हौ। पिया मुना हुनुहुन्छ, हजुरको टिकटक छ, मैले लाइक गर्छु, मलाई नि गर्नु है भन्नुभएको छ। हस्। राईदम हुनुहुन्छ, नमस्कार हजुर, म पनि आइपुगेँ है लाइभमा, साह्रै रमाइलो लाग्छ हजुरको यो लाइभ हेर्दा भन्नुभएको छ। हो लु, धेरै धेरै धन्यवाद है, यसरी रमाइलो मान्नुभयो भने त औधी खुसी लाग्छ। अघि साथीले भन्दै हुनुहुन्थ्यो उखुमै खुसी लाग्छ नि हौ। दिपेश गिरी हुनुहुन्छ, दिवस गुरु हुनुहुन्छ, नमस्ते दिदी हजुर, म दिवस पो रहेछ, दिवस हुनुहुँदो रहेछ फेरि यस दिवस गिरी, मनहरी गाउँपालिका देवकोटा मकवानपुर बागमती प्रदेश हेटौडा, हाल बिरानो मुलुक कुवेतदेखि सबैको लागि मिस you भन्दै सबैको लागि है भन्नुभएको छ। धेरै धेरै धन्यवाद। पितम तामाङ हुनुहुन्छ, नमस्कार है सुषमाजी भन्नुभएको छ। हौ पितमजी नमस्कार, के छ खबर, ठिकै हुनुहुन्छ होला है। त्यसै गरी ईश्वर राई खालिङले हेरिरहनु भएको छ, मसिना गुरुङले हेरिरहनु भएको छ भने पिया मुनाजीले पनि कमेन्ट गरिरहनु भएको छ। सागर थापा हुनुहुन्छ, हौ नातिनी के छ खबर, दर्शन म दोहादेखि है पूर्वेली सागर थापा भन्नुभएको छ। हौ हौ नातिनी भन्नुभएको छ, अब के भन्नु, बाजे त भन्नु होला नि होइन। अस्ति एकचोटि कुराकानी भएको थियो, त्यसपछि त फोन नै गर्नुभएको छैन। आज त कमेन्ट लिने निर्णय गरेँ, सायद आज फोन आउँथ्यो कि बाजेको है। मुक्तक पठाउनु भएको छ। ओहो, सुरुमै मृत्यु देखेर त डर लाग्यो नि त हौ बाजे कस्तो। ल मुक्तक सुरु गर्छु है त। मृत्युको लिस्टमा मेरो नाउँ आउन सक्छ, घर वरिपरि मलामीको लाम लाउन सक्छ, मेरो फोटो सेभ गरी राख ल प्रिय, फेसबुकमा हार्दिक श्रद्धाञ्जली लेख्न काम लाग्छ। बाबा बाजे सकिनँ मैले हौ। सागर थापा हुनुहुँदो रहेछ, नेपाल घर चाहिँ इटहरी, हाल चाहिँ दोहा कतारमा हुनुहुँदो रहेछ। धन्यवाद सागरजी, अब एकैछिन ठट्यौलीको लागि नातिनी बाजे पनि भयो, के छ र जिन्दगानीमा। कमल पाण्डे मगर हुनुहुन्छ, दर्शन दिजु भन्नुभएको छ, हौ दर्शन है। रोहित दोराज हुनुहुन्छ, म चाहिँ दुबईबाट होसिस भन्नुभएको छ। आहा, ल धेरै खुसी लागिरहेछ है। रोहितले हेरिरहनु भएको छ भने सरला देवकोटा यम्बिकाले पनि हेरेर साथ दिइरहनु भएको छ र कमेन्ट पनि तुप्लुक्कै गरिहाल्नु भएको छ। नमस्ते भन्नुभएको छ, नमस्ते ल तपाईँलाई पनि। इन्दु अधिकारी हेलो the सन्चै हुनुहुन्छ भन्नुभएको छ। अँ त नि सन्चै छु, लभ नपरेको केटा। हाई ब्युटिफुल the miss you भन्नुभएको छ। तपाईँको लभ चाहिँ कहिले पर्छ ल? एक महिना अगाडि पनि यही नाम थियो, छिटो पर्नुहोस् क्या, अनि लभ परेको केटा लेख्नुपर्छ। अमित कोही मिछा हुनुहुन्छ, नमस्ते म पनि आज आइपुगेँ कतारबाट भन्नुभएको छ। बुद्धिराम पन्थी नमस्कार हजुर, म दुबईबाट। सरस्वती इन्द्र नारायणजीको कमेन्ट पढिहाल्छु। आफूलाई मनपर्ने मानिसको नामको तारिफ गर्दा यसरी गर्न सकिन्छ, सुन्दा है कसरी।
संसारमा वैकुण्ठ जस्तो अर्को कुनै ठाउँ छैन। वाह वाह वाह। संसारमा वैकुण्ठ जस्तो अर्को कुनै ठाउँ छैन, तिम्रो जस्तो राम्रो यहाँ अर्को कुनै नाउँ छैन, तिम्रो जस्तो यहाँ राम्रो नाम यहाँ अर्को नाउँ छैन। ल, चितवनबाट हुँदो रहेछ। धेरै धेरै धन्यवाद। धेरै कमेन्टहरू बाँकी नै थियो, अब चाहिँ जाने बेला भयो, मलाई जानुपर्छ भनेर पछाडिबाट आदेश आइसकेको छ, त्यही भएर अब म बिदा माग्न चाहन्छु। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, विशेष गरी फोन लिन आज कमेन्टले लिने निर्णय गरेकोले यतिन्जेल कमेन्टै पढिरहँदाखेरि पनि तपाईँले हेर्न छुटाउनु भएन जस्तो लाग्छ मलाई। त्यही भएर विशेष विशेष टेलिभिजन मार्फत हेरेर बसिरहनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी आज कमेन्ट साथमा मुक्तक कविता पठाउनुहुने सम्पूर्ण साथी र कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। परदेशमा हुनुहुन्छ, आफ्नो धेरै ख्याल गर्नुहोला। स्वदेशमा रहनुभएका आफ्ना आफन्तहरूलाई पनि कल गर्नुहोस्, मिठो मिठो कुराहरू गर्नुहोस् भन्न चाहन्छु। भन्दै आजको यस बसाइबाट मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।